नोभल कोरोना भाइरस सन् 2019 को अन्ततिर चीनको वुहानबाट सुरु भएको हो। यस भाइरसबाट लाग्ने रोगलाई विश्व स्वास्थ्य संगठन WHO ले कोभिड-19 को नाम दिएको छ। यो भाइरसका कारण गत जनवरीमा चीनमा धेरै मानिसहरूको ज्यान लिएसँगै विश्व स्वास्थ्य संगठन WHO ले जनवरी 31 मा विश्व स्वास्थ्य संकटकालको घोषणा गरेको थियो। अहिले विश्वको प्राय देशहरूमा फैलिसकेको र फैलिरहेको छ। यसरी धेरै देशहरूमा फैलिएकोले कोरोना भाइरसको प्रकोपलाई WHO ले मार्च 11 मा विश्व महामारी घोषणा गरेको थियो। कोरोना भाइरस श्वास प्रश्वासको माध्यमले एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्दछ। कोरोना भाइरसको संक्रमण हुँदा देखा पर्ने लक्षणहरूमा 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु, सुक्खा खोकी लाग्नु, टाउको दुख्नु, शरीर गलेको अनुभव हुनु वा थकाइ लाग्नु आदि हुन्। आत्तिनु हुँदैन, तर सतर्क भने अपनाउनु पर्दछ। कोरोना भाइरसको संक्रमणको उपचारका लागि अहिलेसम्म कुनै पनि औषधि नरहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। त्यसैले सावधानी अपनाउनु पर्दछ। बाहिर निस्किँदा अनिवार्य रूपमा मास्क लगाऊ, खोक्दा, हाँच्यु गर्दा टिस्यु पेपरले वा कुहिनाले मुख छोपौँ। एकअर्का बीचको दूरी कम्तीमा 1 मिटर कायम गरौँ। अङ्कमाल वा हात नमिलाऊ, घरमै सुरक्षित बसौँ। नियमित रूपमा साबुन पानी वा अल्कोहल भएको ह्यान्ड सेनिटाइजरको प्रयोग गरौँ। हातले आँखा, नाक, मुखमा नछौ। पोसिलो, सफा, स्वच्छ तथा सन्तुलित भोजन गरौँ। साथै संक्रमित व्यक्ति तोकिएको क्वारेन्टाइन वा आइसोलेसनमा बसौँ। विदेशबाट आएको व्यक्ति अनिवार्य रूपमा कम्तीमा 14 दिनसम्म क्वारेन्टाइनमा बसौँ। केही लक्षण देखिएमा तुरुन्त स्वास्थ्यकर्मी वा अस्पतालमा सम्पर्क गरौँ। घरमा बालबालिका, ज्येष्ठ नागरिक, दीर्घरोगीहरू जस्तै मधुमेह, उच्च रक्तचाप, क्यान्सरको बिरामी, HIV AIDS लागेको व्यक्तिलाई विशेष ख्याल राखौँ। अस्पतालमा आकस्मिक सेवाका लागि बाहेक नजाऊ। केही समस्या भएमा टेलिफोनबाटै सम्पर्क गरौँ। जनचेतनाका लागि सेलो फाउन्डेसनद्वारा सञ्चालित सामुदायिक अनलाइन सेवा नमोबुद्ध खबर.कमद्वारा जारी सन्देश।